नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई टमाटर देख्नुहुँदैछ हजुरहरूले है, हेर्नुहोस्। र यो चाहिँ अब घरमै है, छतको माथि रुफटपमा चाहिँ यसरी सब्जीहरू लाउँछ, हेर्नुहोस् है। र यो चाहिँ मेरो बहिनीको छतमाथि हो, रुफटप है। यहाँ उहाँको मैले भिडियोहरू पहिला पनि हालिसकेको छु। काँक्राहरू पनि लगाउनुहुन्छ बहिनीले है, काँक्रा, डल्ले खोर्सानी, क्याप्सिकमहरू, थुप्रो सब्जीहरू पनि लगाउनुहुन्छ। र आज चाहिँ यहाँ मैले टमाटरहरू निकै भएको देखेर चाहिँ यहाँ बहिनीको भिडियो पनि यहाँ हालिदिएको आज। हेर्नुहोस् है, टमाटरहरू एकदमै फलेको छ टमाटर है। अनि एउटा चाहिँ यहाँ पाकेको देख रहेछ, हेर्नुहोस् है, यहाँनिर पाकेको छ, हेर्नुहोस्, यत्रो यत्रो भइसकेको छ है टमाटर। हामीले सोच्छौँ बारीमा मात्रै हुन्छ भनेर है, र यसरी हामीले छतमा लगाउँदाखेरि पनि हुन्छ। ऊ पर देख्नुभयो त्यो रातो टमाटर पाकेको छ त्यो एउटा चाहिँ। यस्तो प्रकारले यहाँ हाम्रो बहिनीहरूले चाहिँ, यहाँ दाजुले पनि, यहाँ घरको दाजुले लगाउनुहुन्छ। रायो सागहरू पनि हुन्छ। अस्ति मैले है निकै 3-4 महिना अगाडि चाहिँ मैले डल्ले खोर्सानी है, रायो साग, रायोको सागहरू पनि देखाएको थिएँ। अनि पालकहरू है, थुप्रो सब्जीहरू चाहिँ यहाँ दाजुहरूले बनाउ गर्नुहुन्छ। छप्परमै यसरी क्यारेटमा हाल्छ है, हेर्नुहोस्। र मैले भन्नुको मतलब चाहिँ हजुरहरूले पनि यसरी है छप्परमा के अरे ग्रो गरेर हजुरहरूले पनि यो भेजिटेबलहरू, सागसब्जीहरू, फलफुलहरू चाहिँ हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। यसरी सानो बारीहरू छैन है, जग्गा जमिन हुँदैन आजकल त है, झन् साह्रो यो सहरको जग्गामा त जग्गाहरू हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ रुफटप हामीले यसरी छप्परमा लाउने गर्छौँ है। र हजुरहरूले पनि लगाउनु होला, घरकै अर्ग्यानिक सब्जीहरू खानु पाउनु। यहाँ माथि काँक्रा पनि देख्नुहुँदैछ है माथि है। र यसरी नै हामीले पनि है घरमै अर्ग्यानिक सब्जीहरू लगाएर हामीले पनि खान सक्छौँ। र हामीले पनि सानो सानो पटमै या क्यारेटमै भए पनि यसरी लगायो भने पनि हामीहरूले पनि सब्जीहरू हार्भेस्ट गर्न सक्छौँ। यति नै थियो आजको भिडियो। फेरि अर्को भिडियोमा हजुरसँग भेट गर्ने छु। धन्यवाद।